तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
देश जोगाउँ भन्दै राष्ट्रपतिको सक्रियता, सरकारप्रति आक्रोश, निष्पक्ष निर्वाचनप्रति संशय। देश जोगाउँ भन्दै किन आक्रोशित भइन् राष्ट्रपति? तर देउवालाई पचेन। माओवादीले समानुपातिकमा मापदण्ड नबनाउँदा एउटैलाई अवसरै अवसर। यस्तो रणनीतिसहित नेकपा एमाले देशव्यापी चुनावमा यथास्थितिमा असम्भव जस्तो लाग्ने लक्ष्यलाई पनि सहज भन्छन्। त्रिभुवन विश्वविद्यालयको समस्या तत्काल समाधान गर्न सभामुखको सरकारलाई निर्देशन। एमालेबाट भावी प्रधानमन्त्री ओलीलै किन? प्रधानमन्त्री सहित काङ्ग्रेस नेताहरूसँगको छलफलमा राष्ट्रपतिले दिएको त्यो संकेत। नेकपा एमाले नेताहरूसँग राष्ट्रपतिको गुनासो, मैले संसदलाई जिज्ञासा राखे तर उत्तर फर्काइयो, म अत्यन्तै दुखी छु। चीनले विश्वास नगरेपछि देउबाको शरणमा ओली, सरकारका कामबाट एमालेलाई छटपटी। 68 दलले दिए समानुपातिक निर्वाचन पद्धतिमा भाग लिने निवेदन। ओली विरुद्ध चुनाव लड्ने घोषणा गरेका युवक युग पाठक भन्छन्, यो हतारमा गरेको निर्णय होइन। केपी ओलीको नाटक र नौटंकी अब चल्दैन, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पाँच दलीय सत्तारूढ गठबन्धनमा शीर्ष समझदारी, बुधबारसम्म संख्या र 20 भदौसम्म क्षेत्र बाँडफाँड हुने प्रचण्डको दावी। राष्ट्रपति भण्डारीको सक्रियताले सत्तारूढ गठबन्धनमा खैला बैला, शान्ति प्रक्रिया टुङ्गो लगाउन एमाले बाधक बनेको माओवादीको आरोप। एमालेमै फर्किने पूर्व मन्त्री तामाङको घोषणा। एकीकृत समाजवादीबाट 13 नेता एमालेमा फर्किए। र अदालतको अवहेलना गरेको भन्दै बालेन्द्र शाह विरुद्ध मुद्दा दायर। सर्वोच्च अदालतले 3 दिनभित्र दियो यस्तो आदेश। 3 दिनभित्र बालेन्द्र शाहले यस्तो गर्नुपर्ने। बुधबारसम्म सिट बाँडफाँड टुङ्गो नलगाई माओवादीले गर्यो एमालेसँग मिल्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन गरेर नागरिकता विधेयक ल्याएका एमाले अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्नु नाटक र नौटंकी रहेको टिप्पणी गरेका छन्। प्रचण्डले 6 महिनासम्म जोड गर्दा पनि ओली सहमत नभई संसद विघटन गरेर अध्यादेशबाट अहिलेको जस्तै विधेयक ल्याएको बताउँदै उनले नै विरोध गरेर बस्नु नाटक र नौटंकी रहेको आरोप लगाएका हुन्। उनले भने, वैवाहिक अङ्गीकृतको विधेयक ल्याउन भन्दा 6 महिना सिरानी मुनि हालेर बस्ने, संसद विघटन गरेर त्यही ल्याउने जो अहिलेको सरकारले ल्यायो फेरि उनीहरूले नै विरोध गरेर बस्ने, यो बडो नाटक र नौटंकी प्रष्ट भएको छ। उनले विधेयकमा नागरिकताबाट वञ्चित भएका झन्डै 7 लाखलाई नागरिकता दिने मात्रै रहेको बताउँदै वैवाहिक अङ्गीकृत विषय समावेश नभएको दावी गरेका छन्। प्रचण्डले वैवाहिक अङ्गीकृतको विषयपछि आफू राष्ट्रवादी भइने र अरू राष्ट्रवादी नहुने भन्ने नसोच्न ओलीलाई सुझाव दिएका छन्। उनले भने, पहिलेकै वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् भनेर नाकाबन्दी जस्तो सोचे होलान् केपी ओलीले। साथै माओवादी अध्यक्ष प्रचण्डले चुनाव जित्न जनताको सेन्टिमेन्टमा खेल्नुपर्ने बताएका छन्। माओवादी उपत्यका विशेष प्रदेश समितिको वैचारिक राजनीतिक परिषद तथा निर्वाचन सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले चुनाव जित्ने विभिन्न कडीमध्ये एक जनताको सेन्टिमेन्ट मनी रहेको बताएका छन्। जनताको सेन्टिमेन्टमै खेलेर काठमाडौँ मेयरमा बालेन्द्र शाह निर्वाचित भएको भन्दै उनले बालेनको भन्दा ठूलो आफूहरूले सेन्टिमेन्ट खोजिरहेको बताएका छन्। जनताको सेन्टिमेन्टमा खेलेर चुनाव जित्नुपर्ने बताउँदै उनले काठमाडौँ र उपत्यकामा काठमाडौँ उपत्यकामा 3 सिट जित्न सके माओवादी शक्तिशाली पार्टी बन्ने दावी गरेका छन्। त्यसैगरी उनले काठमाडौँ उपत्यकामा पार्टीको अवस्था नाजुक रहेको बताएका छन्। काठमाडौँ उपत्यकामा नाजुक अवस्थामा रहे पनि अन्यत्र राम्रो रहेको प्रचण्डको भनाइ छ। तराई मधेसमा पार्टी र जनतालाई युनिफाइड गर्न सके माओवादीको पक्षमा जनमत आउने दावी गरेका प्रचण्डले पहाडमा निकै राम्रो भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले राखेको चासोलाई सम्बोधन गर्ने आश्वासन दिएको छ। राष्ट्रपतिको आमन्त्रणमा पार्टी पदाधिकारीहरूसहित शीतल निवासमा पुगेका प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नागरिकता विधेयकको विषयमा राष्ट्रपतिको चासोलाई सम्बोधन गर्ने बताएका हुन्। राष्ट्रपतिले नागरिकता विधेयककै विषयमा छलफल गर्न काङ्ग्रेस नेताहरूलाई शीतल निवास बोलाएका थिइन्। भेटमा देउवासहित उपसभापति देव धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, सूचना सञ्चार तथा प्रविधि मन्त्री रहेका नेता ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। कार्कीका अनुसार करिब 1.5 घण्टा भएको छलफलमा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका विषयमा चासो व्यक्त गरेकी थिइन्। सबै राजनीतिक दलहरू बोलाउने क्रममा नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा उहाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउनु भएको हो। भेटबारे कार्कीले भने, नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले चासो राख्नु भएको छ। राष्ट्रपतिको चासोलाई लिएर देउवाले विधेयक आवश्यकताको आधारमा ल्याइएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा ल्याएको अध्यादेशभन्दा फरक नरहेको जानकारी गराएका थिए। देउवाले अध्यादेश र विधेयकमा एनआरएनलाई नागरिकता दिने विषय मात्र थप भएको बताएका छन्। प्रधानमन्त्रीले अहिलेको आवश्यकताको आधारलाई दृष्टिगत गरेर विधेयक अगाडि बढेको बताउनुभयो। कार्कीले भने त्यसपछि उहाँ देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश अनुसार विधेयक रहेको र एनआरएनलाई नागरिकता दिने विषय मात्रै थप भएको जानकारी गराउनुभयो। समग्रमा छलफल सकारात्मक भयो। देउवाले राष्ट्रपतिबाट संवैधानिक रूपमा विधेयक फिर्ता भएको र संवैधानिक रूपमा नै राष्ट्रिय सभामा छलफलको क्रममा रहेको बताएका थिए। देउवाले थप विषयमा नयाँ संसद आएपछि पनि छलफल गर्न सक्ने भन्दै राष्ट्रपतिको चासोलाई सम्बोधन गर्ने आश्वासन दिएका छन्। भेटमा राष्ट्रपतिले निर्वाचन हुन लागेकोमा खुसी व्यक्त पनि गरेकी छिन्। राष्ट्रपतिले निष्पक्ष रूपमा निर्वाचन हुने विश्वास व्यक्त गरेको भेटमा सहभागी काङ्ग्रेस नेताहरूले जानकारी दिएका छन्। जवाफमा देउवाले सरकारले विश्वसनीय र धाँधली रहित निर्वाचन गराउने दावी गरेका छन्। सङ्घीय संसदले प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपति भण्डारीले 29 साउनमा प्रतिनिधि सभामा फिर्ता गरेकी थिइन्। त्यसपछि भदौ 2 मा विधेयक प्रतिनिधि सभाबाट हुबहु पास भएर अहिले राष्ट्रिय सभामा छलफलको लागि बसेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रदेश र प्रतिनिधि सभा निर्वाचन घोषणासँगै प्रमुख राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गइरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता बढाएका छन्। सङ्घीय संसदका दुवै सदनबाट पारित भएसँगै विभिन्न पक्षहरूसँगको भेटघाट र परामर्शलाई तीव्र बनाएकी राष्ट्रपति भण्डारीले पछिल्ला दिनमा राजनीतिक दलका नेताहरूलाई समेत बोलाएर छलफल थालेकी हुन्। हिजो सोमबार सत्तारूढ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग राजनीतिक परामर्श गरेकी उनले केही दिन यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल र विभिन्न पक्षसँग पनि छलफल गरिसकेका छन्। सरकारप्रति निकै असन्तुष्ट देखिएकी राष्ट्रपति भण्डारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारकै कारण मुलुकको आर्थिक अवस्था निकै कमजोर बन्न पुगेको गुनासो गरेकी छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकारले दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै देउवालाई प्रधानमन्त्रीमा शपथ गराउन आदेश गराएदेखि नै वर्तमान सरकारप्रति राष्ट्रपति भण्डारी असन्तुष्ट छिन्। देउवालाई प्रधानमन्त्रीको शपथपछि औपचारिकता समेत पूरा नगरेकी राष्ट्रपतिको आक्रोश पछिल्लो भेटघाटहरूमा पनि झल्कने गरेको भेटवार्तामा सहभागी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस नेतृत्वको 5 दलीय सत्तारूढ गठबन्धनका कारण मुलुक सङ्कटमा फस्दै गएको भन्दै राष्ट्रपतिले धेरैजसो समय सरकारको आलोचनामै खर्चनेको भेटमा सहभागी नेताले बताएका छन्। देश नै रहेन भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र राजनीति भन्ने नै रहँदैन। राष्ट्रपतिलाई उद्धृत गर्दै सहभागी एक नेताले भने मुलुकको अवस्था निकै कमजोर बन्न पुगेको छ, पहिला देश जोगाउनुपर्छ। राष्ट्रपतिले सबैभन्दा पहिले देश जोगाउनु पर्ने बताएका छन्। आफू आन्दोलन र क्रान्तिबाट आए पनि संवैधानिक राष्ट्रपतिका रूपमा आफ्नो भूमिका केही नभएको बताउँदै राष्ट्रपतिले राजनीतिक दलहरू मुलुकको राष्ट्रियताको संरक्षणका लागि एकजुट हुनुपर्ने धारणा राखेकी छन्। नागरिकता विधेयक पनि सोही अनुसार आउनुपर्ने आशय उनले व्यक्त गरेको भेटवार्तामा सहभागी नेताले बताएका छन्। देउवा नेतृत्वको सरकारले मङ्सिर 4 गतेका लागि तोकेको प्रदेश र प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनेमा राष्ट्रपति भण्डारी सशङ्कित देखिन्छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले आगामी निर्वाचनपछि केपी शर्मा ओली किन भावी प्रधानमन्त्री भनेर स्पष्ट पारेको छ। दुई दुई पटक प्रधानमन्त्री भइसकेका ओलीलाई किन फेरि प्रधानमन्त्री बनाउनु पर्यो भन्ने प्रश्नमा नेकपा एमाले त्यसको कारण दिएको हो। एमाले महासचिव शङ्कर पोखरेलले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीले बहुमत प्राप्त गरी अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने योजनाका साथ अगाडि बढेको जानकारी दिएका छन्। महासचिव पोखरेलले नेपालको राजनीतिलाई सही बाटोमा डोराउन भावी प्रधानमन्त्रीका रूपमा ओलीलाई अगाडि सारेको बताएका हुन्। अध्यक्ष ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्नुपर्ने विभिन्न कारणहरू बताउँदै महासचिवले स्पष्ट पारेका छन्। उनले भने अध्यक्ष ओली नाकाबन्दीको डटेर सामना गर्ने, संविधान निर्माणमा 12 हस्तक्षेपको दृढतापूर्वक सामना गर्ने, राष्ट्रिय एकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, हिंसा पीडितहरूको संरक्षक र देशको विकास र समृद्धिलाई अगाडि बढाउने अत्यन्त सक्षम नेतृत्व हुनुहुन्छ। उहाँले अगाडि बढाएका विकास र समृद्धिका योजना अगाडि बढाउन आगामी निर्वाचन पछिको नेकपा एमालेको प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ। उनले आगामी निर्वाचनमा एकल बहुमत सहित विजय प्राप्त गर्न पार्टीले एक सङ्गठित सदस्य 2 नयाँ भोट वृद्धि र 5 भोटको सुरक्षा अभियान अगाडि सारेको र यो अभियान सफल हुँदा पार्टीले बहुमत प्राप्त पार्ने स्पष्ट पारेका छन्। उनले भने पूर्वाधार निर्माणका क्षेत्रमा नेकपा एमाले नेतृत्वको सरकारका पालामा ठूलो काम भएको तर विकास समृद्ध र जनताको हितमा अगाडि बढ्दा एमाले र यसको नेतृत्वमाथि निरन्तर घेराबन्दी र आक्रमण भइरहेको छ।